सिङ्गल होइन सर, तपाईँ मिङ्गल हो।
हेलो एभ्रिवान, हामी चाहिँ आज सातदुटारमा ए कन्याटारमा छौँ।
कैसा लगा मेरा मजाक?
अहिले चाहिँ हामी धुलै धुस्रै र धुस्रै भएर आइसकेको छौँ। देखिन्छ। म चाहिँ अहिले कति लगभग 69को एसएलसी त्यतिखेर आएको हो। लगभग 12 वर्ष निकै परिवर्तन भइसकेको रहेछ। अन्त पर हामी तल्लो यहाँसम्म आएको छौँ। अन्त खानरुङ भनेको मेरो एसएलसी दिएको केन्द्र चाहिँ अलिक परतिर हो। तपाईँहरू भ्यू देख्न सक्नुहुन्छ। मिक्लाजुङ गाडी, यो चाहिँ फर्स्ट गाडी हो धरानको। तपाईँहरूलाई एउटा दामी घर देखाउँछु ल। यहाँ चाहिँ पक्कै पनि पर्यटकको लागि होला, यहाँ घुम्न आउनेहरूको लागि कस्तो दामी हेर्नुहोस् त, घरै घर, 1 2 3 4 5 6वटा कस्तो दामी घर बनाउनु, एकदम डिजाइन मन पर्यो मलाई। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ कन्याटार, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ है। म चाहिँ लगभग 12 वर्ष पछाडि चाहिँ यहाँ आउँदैछु। एकदम खुसी लाग्यो, धेरै विकास हुने क्रम जारी रहेछ, खुसी लाग्यो। यो चाहिँ एकदम चिसो हुने ठाउँ। हेलो एभ्रिवान, हामी चाहिँ अहिले रबि बजार, यो चाहिँ हामी के अरे मिक्लाजुङ गाउँपालिकामा छौँ। यहाँ हाम्रो बजार सर हुनुहुन्छ, यहाँ उहाँहरूले फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ बजार, बिहानै बजार लाग्दो रहेछ, एकदम ठुलो पो बजार लाग्दो रहेछ यहाँभित्र। तपाईँहरूले चाहिँ यहाँ कृषि ब्याङ्क पनि देख्नुहुन्छ, तिनवटा ब्याङ्क राम्रो लाग्यो, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ है गाइज। आउनु पऱ्यो, देखिँदैन नि फेरि टोलीहरूले। भ्लग त आजकल अलिक उ भइसकेको छ हौ। चिसो त। ल दिलीप दाई, यहाँ तपाईँ पछाडि देखिएको तपाईँको गाउँ है फाकुर्तुम। ल हामी चाहिँ आज रबिमा आएको छौँ, तपाईँको गाउँ पनि देखियो। ल खुसी लाग्यो। तपाईँसँग त्यो तपाईँको गाउँमा जानु चाहिँ पाइएन, तपाईँको ठाउँ चाहिँ देखियो। ठुलै लाग्दो रहेछ है, फिल्म पछिको भनेको ठिकै रहेछ। आनन्दको मूर्ति यो
निर्माण चाहिँ
पर देखेको मौवा हो,
मौवा हो, मौवा देखिन्छ यहाँ।
ऊ पल्लो अर्बोटी यहाँ निकै टाढा पो पर्दो रहेछ है त।
यो
मेरो माथि आउनु पर्दो रहेछ। काठमाडौँमा नि यतिको त छैन कि क्या हो काठमाडौँको।
हेलो एभ्रिवान, हामी चाहिँ यहाँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8-4 स्थित गुम्बा डाँडामा आएको छौँ। गुम्बा डाँडा, यो गुम्बा डाँडा त उता हो, ए गुम्बा डाँडा नै होला, के भन्छ, ठुलो विशाल मूर्ति, बुद्धको मूर्ति छ। तपाईँहरूलाई म देखाउन चाहन्छु। साह्रै ठुलो, लगभग 3 करोडको आसपासमा बनेको, सम्भवतः नेपालकै ठुलो हुनसक्छ। यति ठुलो विशाल प्रतिमा गौतम बुद्धको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सरहरूले पछाडिको कति ठुलो। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 स्थित बुद्ध डाँडा राम्रो बनिने क्रम जारी छ, सबै सकिएको रहेनछ भन्दा पनि लगभग अन्तिम चरणमा रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यति ठुलो विशाल। मैले यस्तै काठमाडौँमा पनि यति ठुलो चाहिँ देखेँ जस्तो लागेन। वेट गुम्बा पोखरा पनि यत्तिकै त्यति ठुलो त थिएन, यो त विशाल हो, यति ठुलो। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ है कृपया। दिलीप दाई, हामी चाहिँ तपाईँको गाउँ आसपासमा छौँ। तपाईँको गाउँ देखिरहेछ फाकफोकथुम। सरजीहरू अनि यहाँ फ्रेममा आउनु पऱ्यो क्या। ओ मनोज सर, यता फ्रेममा आउनु पऱ्यो
फ्रेममा आउनु पर्यो नेम्बाङ सरको भ्लगमा है,
भ्लगमा। सानो सर्ट साथ हुन्छ, धेरै लामो हुँदैन।
बुद्ध पार्कबाट होइन।
बुद्ध पार्क के छ देव सर?
ठिक छ एकदम।
यति ठुलो मूर्ति देख्नु भएको छ तपाईँले बौद्धको? बुद्ध छैन, लगभग सम्भवतः नेपालकै ठुलो होला यो।
बौद्धको छैन,
काठमाडौँमा यो पनि
धातुबाट बनेको चाहिँ होला। हौ दाजु यहाँ फोटो खिचौँ न हौ, ठाउँको मात्रै नखिचौँ न, यो मान्छेको नि।
होइन, काठमाडौँमा यति ठुलो। यहाँनिर हाम्रो सरहरू हुनुहुन्छ, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यो चाहिँ विशाल प्रतिमा बुद्ध धर्मको हाम्रो देवजी,
ल यता आऊ, यता त
नेम्बाङ सरको भ्लगमा आऊ।
हाम्रो यहाँ मनोज सरको हामी पालिकामा आएको छौँ है।
मिक्लाजुङ नगरपालिका
साह्रै ठुलो लाग्यो मलाई।
त्यही एउटा सिङ्गल
तपाईँ सिङ्गल होइन सर, तपाईँ मिङ्गल हो।
म खिचिहाल्छु
सिङ्गल होइन सर, तपाईँ मिङ्गल हो।
म खिचिहाल्छु।
हाम्रो कमल सर हुनुहुन्छ।
यो चाहिँ यता तलबाट चाहिँ
तपाईँहरूले चाहिँ यहाँदेखि भ्यू राम्रो देख्न सक्नुहुन्छ। जस्तै यतातिर चाहिँ तपाईँको आरबोटे दशमी बजार भनेको यहाँ रहेछ, पहिलेदेखि सुनेको हामीले। अनि तपाईँको यतादेखि हिमाल, लगभग यो कुन हिमाल हो, यता चाहिँ फक्ताङलुङ तपाईँले देख्न सक्नुहुन्छ, फक्ताङलुङ। अनि यता तल चाहिँ फाकपोकथुम, हाम्रो दिलीप दाईको गाउँ, भाइरल गाउँ फाकपोकथुम, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै छ समग्रमा।
लेक गाउँ हो।